फेरिन्छ अब। युवा शक्ति चाहिँ यहाँ जागरुक भइरहेछन् अब।
वाइसिएल नेपाल सरसफाइ कार्यक्रम आज पुथा उत्तरगंगा गाउँपालिका वडा नम्बर 10 मा।
तयारी गर्छ हो, वाइसिएल पनि यस्तो काम गर्ने हो नि।
जे गर्छ वाइसिएलले गर्छ,
जे गर्छ वाइसिएलले गर्छ।
बुढाहरूको दिन गयो,
बुढाहरूको दिन गयो, अब युवाहरूको दिन हो।
बोरा भएन, बोरा भएन, बोरा एउटा मात्रै बोरा। ल बोरा अर्को यता
दाजु हुन्छ हेलो बोस बोस।
विकास
वाइसिएल मध्येको हाम्रो कार्यक्षेत्र चाहिँ कामदार हो।
अरे वाइसिएलहरू के सब दन जस्ता छन्।
यसलाई एक खाने
आसी भइदिएको फोहोर नै हुन्छ त।
कसरी रहेछ नि?
यसरी सफा गर्नुपर्छ।
गर्नुहोस् गर्नु।
त्यहीँ फाल्नु हुँदैन फोहोरलाई।
एकदम सरसफाइ होइन। सुनिता पनि वाइसिएल रहेछ, थाहा भयो होइन? हो, कति सफा गरेर छ हाम्रो सुनिताजीले।
यो अलिक जल्नु पनि जल्थ्यो होला यार। ठिक छ कामरेड?
एकदम एकदम सरसफाइ भइरहेछ नि सर।
कार्यक्रम होइन? चलिरहेको छ उत्पादन सरसफाइ कार्यक्रम भनेर चाहिँ वाइसिएल सर्कुलर तथा उत्पादनमा जोडिने कार्यक्रम हो।
एकदम। हजुर। यसमा यो
नै माथि उठ्ने सङ्कल्पका साथ नयाँ राष्ट्रिय सम्मेलनदेखि वडा सम्मेलनसम्म भएको छ।
हजुर यस्तो सर, यहाँ 10 नम्बर वडामा मात्र हो कि अरू वडामा पनि?
यो चाहिँ देशैभरि
हजुर
नेपालको सबै स्थानीय तहका प्रत्येक वडा तहसम्म पुग्ने गरेर हामी लागिरहेका छौँ।
त्यसो भए आज यो 10 नम्बर वडामा होइन सर?
आज 10 नम्बर वडामा भन्दा पनि यो चाहिँ पुथा उत्तरगंगा गाउँपालिकाको केन्द्र आसपास गाउँपालिकाले गरेको आयोजना हो यो।
हजुर।
यो उद्घाटन सत्र हो। यहाँबाट अब 14वटै वडामा, पुथा उत्तरगंगाको 14वटै वडामा जाने भन्ने निर्णय चाहिँ यहाँको वाइसिएल।
ए हस्,
पुथा उत्तरगंगा गाउँपालिकाले निर्णय गरिसकेको छ।
हजुर हस्,
आज चाहिँ यहाँ चाहिँ उद्घाटन कार्यक्रम हो। यसलाई चाहिँ अब भित्री तल ग्राउन्डसम्म जोड्ने भन्ने निर्णयका साथ वाइसिएल अगाडि बढेको छ।
ए हस्, धन्यवाद सर। हजुर
देश निर्माणमा वाइसिएल निरन्तर जोडिराख्ने छ।
हो हजुर,
भ्रष्टाचारी फोहोरीहरूलाई चाहिँ हटाउनको लागि फोहोरबाट सुरु गरेको छ वाइसिएलले।
एकदम एकदम सही छ।
महासाला बन्टाउला जस्तो भइसक्यो।
बोगयो मिङाम ख्याना ने मी मेकाओ पुलखुको न
दाजु
फोहोर चाहिँ करिब करिब
अझै छ त्यहाँ पर तल यो एरिया परदेखि यो एरिया।
गर्नु पर्यो नि। एक्लै गरिरहेको छु, वान म्यान आर्मी हो क्या।
अब
यता छ यता। अब यसरी जाउँ, यसरी जाउँ।
मेका पुल्किन ख्याने भे मेका पुल्किन ल बडो हेरे पुल्किन ल बडो।
उत्पादन तथा श्रम तथा उत्पादन अभियान चाहिँ सञ्चालन हुन गइरहेको छ हाम्रो सुन्दर नगरी तकसेरा पुथा गाउँपालिकाको केन्द्रमा। आज औपचारिक रूपले यहाँ चाहिँ हामी चाहिँ सुरु गर्न गइरहेका छौँ। सम्भव भयो भने हामीले चाहिँ यसलाई सबै वडामा लग्ने अभियान सञ्चालन गर्ने प्रयासमा छौँ के अरे। अब मित्र कमरेडहरू आउनुभएको छ, यति नै भनौँ अहिलेलाई होइन।
ल सबै फेरि पर जाऊँ, परबाट
आउनु कुर के हो त न औ तब अनि चाहिँ
के हो सर, तपाईँ सरसफाइमा लाग्नु पर्यो नि होइन? यसो हो, यसो हो, ड्रेस नलाए पनि होइन सरसफाइ गर्न पायो नि, मजाले पायो नि होइन सर? ड्रेस लगाउनु न, थुप्रै छ त ल ड्रेस लगाउनु, तपाईँहरूले पनि लगाउनु त्यसो भए मिल्दैन। ल।
हजुर होइन, यहीँसम्म काट्ने।
के गर्नु यार?
अब फुपू तपाईँको आगो नगाडी पऱ्यो कि रे?
अगाडि चाहिँ अब आएकै जाऊ इलेमा भने कि त चाहिँ डिजेल जाएर चाहिँ जलाइने हो पनि त छ।
अब तपाईँकै आगो नगाडी छ है।
तिमीलाई बाइकमा पारी पुऱ्याउने शर्त छ। यो राम्रो बाइक यो चाहिँ पुलिसमा लिम है, फेरि माथि विभागले कारवाही गर्ला, सङ्गठनले फेरि।
खै।
जाला विधि भएको।
बरु अब बरु त्यो पुरा खुरासन रहेर सफा सफा। अब त तिनीहरूलाई पनि एकदम कडा।
जहाँ मिलिरह।